साथीहरू नमस्कार, म हुँ भरत कुमार सिंह। ब्याङ्किङ ज्ञान युट्युब च्यानलमा यहाँहरूलाई स्वागत गर्दछु। आजको भिडियोमा हामी अनलाइन ब्याङ्क खाता कसरी खोल्ने भन्ने विषयमा विस्तृत जानकारी दिनेछौँ। यदि तपाईले घरबाटै सजिलै ब्याङ्क खाता खोल्ने तरिका खोज्दै हुनुहुन्छ भने यो भिडियो अन्तिमसम्म हेर्नुहोस्। साथै हजुरहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोस् र यो भिडियोलाई लाइक, सेयर तथा कमेन्ट गर्न नबिर्सिनुहोस्। अब भने विषयवस्तुतर्फ प्रवेश गरौँ। साथीहरू, हजुरहरूले आजको यो भिडियो हेरेर कुनै पनि ब्याङ्क अन्तर्गत रहेर अनलाइन खाता सजिलैसँग खोल्न सक्नुहुनेछ। आज भने म हजुरहरूलाई कृषि विकास ब्याङ्क अन्तर्गत रहेर कसरी सजिलैसँग अनलाइन खाता खोल्ने भन्ने विषयमा विस्तृत जानकारी दिन गइरहेको छु। यसको लागि हजुरहरूले आफ्नो मोबाइल वा ल्यापटपको कुनै पनि ब्राउजरमा गएर उक्त ब्याङ्कको वेबसाइटमा जानुपर्ने हुन्छ र यसको लागि म सिम्पल्ली यहाँ क्रोम ब्राउजर चुज गरेर यहाँ एडिबिएल लेखी सर्च गरेँ र हजुरहरूले देख्न सक्नुहुनेछ यहाँ अगाडि नै एडिबिएलको वेबसाइट आइसकेको छ। यसमा क्लिक गरेर हजुरहरू अगाडि बढ्न सक्नुहुनेछ र यो नोटिसहरू क्लोज गर्दै हजुरहरू अगाडि बढ्नुहोला। र वेबसाइटमा आइसकेपछि हजुरहरूले यहाँ देख्न सक्नुहुनेछ माथि नै अनलाइन अकाउन्ट भनेर यहाँ देखाएको छ र हजुरहरूले यसैमा क्लिक गरेर अगाडि बढ्नुहोला। यदि हजुरहरूले कुनै पनि संस्थाको अर्थात् कुनै पनि फर्मको खाता खोल्नुपर्ने छ भने यसमा क्लिक गरेर अगाडि बढ्नुहोला वा यदि हजुरहरूले व्यक्तिगत बचत खाता खोल्नुपर्ने छ भने यसमा क्लिक गरेर अगाडि बढ्नुहोला। र साथीहरू, यहाँ देखाएको छ आवश्यक कागजात भनेर यहाँ उल्लेख गरेको छ र खाता खोल्नुभन्दा पहिला हजुरहरूले आफ्नो पासपोर्ट साइजको फोटो, नागरिकताको अगाडिको भाग र पछाडिको भागको फोटो, सिग्नेचरको फोटो हजुरहरूले आफ्नो ल्यापटप वा कम्प्युटरमा रेडी पारेर राख्नुपर्ने हुन्छ। त्यस्तै यहाँ तल जाँदाखेरि व्यक्तिगत खाता अन्तर्गत पनि विभिन्न प्रोडक्टहरू रहेका छन्। हजुरहरूले यहाँ हेर्न सक्नुहुनेछ विभिन्न प्रोडक्ट अन्तर्गत रहेर खाता खोल्ने योग्यताहरू र त्यसमा आवश्यक पर्ने मिनिमम ब्यालेन्स र वार्षिक ब्याज दरहरू कति रहेको छ। हजुरहरूले सर यहाँ हेरेर आफ्नो इच्छा अनुसारको प्रोडक्ट चुज गरेर सोही अनुसार खाता खोल्न सक्नुहुनेछ। अहिले पनि मैले साधारण बचत खातामा क्लिक गरेर अगाडि एप्लाई नाउमा क्लिक गरेँ र फेरि पनि यहाँ साधारण बचत खाता अन्तर्गत रहेर आवश्यक पर्ने कागजात तथा योग्यताहरू उल्लेख गरेको छ। हजुरहरूले सर पढेर गो टु अनलाइन एप्लिकेसनमा क्लिक गरेर अगाडि बढ्न सक्नुहुनेछ। र यहाँ सोधेको छ के तपाईसँग कृषि विकास ब्याङ्क लिमिटेडमा यस प्रकारको खाता पहिले नै छ भनेर सोधेको छ। नोमा क्लिक गरेर हजुरहरूले अगाडि बढ्नुहोला। र साथीहरू, यसमा चाहिँ हजुरहरूको आफ्नो इनिसियल इन्फर्मेसन इनपुट गरेर अगाडि बढ्नुपर्ने हुन्छ। म यी सम्पूर्ण प्रोसेसहरू गर्दै अगाडि बढिरहेको छु, जसको कारणले गर्दा भिडियो अलि लामो बन्न सक्नेछ। हजुरहरूले सोही अनुसार आफ्ना इन्फर्मेसन इनपुट गर्दै अगाडि बढ्नुहोला। र यहाँ स्यालुटेसनमा मिस्टरमा क्लिक गरेर मैले अगाडि बढेँ। एप्लिकेसन सबमिट फर्ममा यदि हजुर विदेशबाट यो अनलाइन खाता भर्दै हुनुहुन्छ भने आउटसाइड नेपाल क्लिक गर्नुहोला, अन्यथा इनसाइड नेपालमा क्लिक गरेर अगाडि बढ्नुहोला। त्यस्तै म यहाँ नाम अनि आफ्नो डिटेलहरू भर्न गइरहेको छु। सोही अनुसार हजुरले पनि जुन व्यक्तिको नाममा खाता खोल्ने हो त्यसैको नाम हजुरहरूले यहाँ उल्लेख गर्नुपर्ने हुन्छ। मैले उदाहरणको लागि आफ्नो नाम इनपुट गर्न गइरहेको छु। नाम क्लिक गरिसकेपछि हजुरहरूले यहाँ इमेलमा आफ्नो इमेल आइडी इनपुट गर्नुपर्ने हुन्छ अनिवार्य रूपमा, किनकि खाता खोलिसकेपछि अनलाइनबाट यो अकाउन्ट नम्बर पनि यसै इमेलमा तथा ओटिपी पनि जाने गर्दछ, जसको कारणले गर्दा हजुरहरूले अनिवार्य रूपमा इमेल इनपुट गर्नुहोला। र त्यस पश्चात हजुरहरूले अनिवार्य रूपमा आफ्नो मोबाइल नम्बर इनपुट गर्नुपर्ने हुन्छ। मैले आफ्नो मोबाइल नम्बर इनपुट गरेर अगाडि बढेँ र त्यस पश्चात हजुरहरूले यहाँ ब्रान्च चुज गर्नुपर्ने हुन्छ। यो चाहिँ हजुरलाई आफूलाई पाएक पर्ने र आफ्नो नजिक पर्ने ब्रान्च चाहिँ चुज गर्नुहोला, किनकि अनलाइन खाता खोलिसके पश्चात हजुरहरूले एकपटक आफ्ना ओरिजिनल डकुमेन्टहरू लिएर भेरिफाई गर्नुपर्ने हुन्छ है, जसले गर्दा हजुरहरूले नजिकको ब्रान्च चुज गर्नुभयो भने सजिलो हुन्छ। यस पश्चात हजुरहरूले आफ्नो जन्ममिति इनपुट गरेर अगाडि बढ्नुहोला। मैले यहाँ ऱ्यान्डमली जन्ममिति चुज गरेर अगाडि बढेँ है।
सोही अनुसार हजुरले आफ्नो जन्ममिति यसमा चुज गरेर अगाडि बढ्न सक्नुहुनेछ। र यसमा चाहिँ हजुरहरूले यो क्याप्चर कोड चाहिँ इनपुट गर्नुपर्ने हुन्छ। म चाहिँ यो क्याप्चर कोड इनपुट गरेर अगाडि बढिरहेको छु। सोही अनुसार हजुरले पनि गर्न सक्नुहुनेछ। र यदि हजुरहरूलाई यो क्याप्चर कोड अलि अप्ठ्यारो जस्तो लाग्यो भने यो बटनमा क्लिक गरेर नयाँ क्याप्चर कोड जेनेरेट गर्न सक्नुहुनेछ। इनपुट गरे पश्चात हजुरहरूले यो बक्समा टिक लगाएर सेन्ड ओटिपीमा क्लिक गर्दै अगाडि बढ्न सक्नुहुनेछ। सेन्ड ओटिपीमा क्लिक गर्नुभयो भने हजुरको अघि इनपुट गरेको मोबाइल नम्बर र जिमेल आइडीमा एउटा ओटिपी कोड जान्छ र उक्त कोड चाहिँ हजुरहरूले यहाँ इनपुट गरेर अगाडि बढ्नुपर्ने हुन्छ। म यहाँ इनपुट गर्न गइरहेको छु। हजुरहरूले पनि इनपुट गरेर सबमिट कन्फर्मेसन कोडमा क्लिक गरेर अगाडि बढ्नुहोला। कन्फर्मेसन कोड इनपुट गरिसकेपछि यस्तो इन्टरफेस देख्न सक्नुहुनेछ। हजुरहरूले पहिले नै उल्लेख गरेका यहाँ विवरणहरू आइसकेका छन् र यस पश्चात चाहिँ हजुरहरूले तल स्क्रोल गरेर आफ्नो डिटेल केवाइसी चाहिँ भर्नुपर्ने हुन्छ। म यो गर्दै अगाडि बढिरहेको छु। सोही अनुसार हजुर पनि अगाडि बढ्दै जानुहोला। वैवाहिक अवस्थामा के छ हजुरको त्यही अनुसार चुज गर्नुहोला। मैले अनम्यारिडमा क्लिक गरेँ। धर्ममा चाहिँ यहाँ हिन्दू सेलेक्ट भएको छ। हजुरहरूले त्यही अनुसार आफ्नो अन्य भए अन्यमा क्लिक गर्नुहोला। शैक्षिक योग्यतामा चाहिँ हजुरको के के छ शैक्षिक योग्यता त्यही अनुसार क्लिक गर्दै अगाडि बढ्नुहोला। मैले मास्टरमा क्लिक गरेँ र शैक्षिक योग्यता सम्बन्धी केही बताउनु पर्ने भएमा हजुरले यहाँ इनपुट गर्न सक्नुहुनेछ। र अर्को महत्त्वपूर्ण कुरा भनेको खातावालाको पहिचान कागजात, यो सम्पूर्ण डिटेल भर्नुपर्ने हुन्छ। मैले उक्त कागजातमा नागरिकता छनौट गरेँ र यसमा नागरिकता जारी मिति हजुरहरूले इनपुट गर्नुपर्ने हुन्छ। मैले यहाँ ऱ्यान्डमली इनपुट गरेर अगाडि बढेँ। हजुरहरूले आफ्नो नागरिकता नम्बर जे हो त्यही स्पष्ट रूपमा उल्लेख गरेर अगाडि बढ्नुपर्ने हुन्छ। र नागरिकता जारी मिति मैले यहाँ इनपुट गरेँ है। नागरिकता जारी मिति इनपुट गर्दाखेरि चाहिँ यो फर्मेटमा गर्नुपर्ने हुन्छ है साथीहरू। यहाँ माथि देखाएको छ र यहाँ बाहिर क्लिक गर्ने बित्तिकै यो एडीमा पनि आउने गर्दछ। हजुरहरूले यहाँ नागरिकता जारी गर्ने जिल्ला कुन हो त्यहाँ जिल्ला यहाँ छनौट गर्नुपर्ने हुन्छ है। जिल्ला छनौट मैले आफ्नो नागरिकता जारी भएको जिल्ला छनौट गरेर अगाडि बढेँ। त्यस्तै जारी गर्ने निकाय चाहिँ हजुरको के हो त्यो उल्लेख गर्न पर्यो। DAO Dailekh, district administration office Dailekh. त्यस्तै हजुरहरूको यहाँ चाहिँ अर्को स्थायी पर्मानेन्ट एड्रेस चाहिँ इनपुट गर्नुपर्ने रहेको छ। यहाँ कन्ट्री चाहिँ अटो आएको छ, प्रोभिन्स चाहिँ यहाँ अटो आएको छ। हजुरले आफ्नो प्रोभिन्स सिलेक्ट गर्नु पर्यो है। जिल्ला चाहिँ के हो त्यही अनुसार हजुरले आफ्नो जिल्ला कुन हो त्यो सिलेक्ट गर्नु पर्यो। गाउँपालिका नगरपालिका पनि सिलेक्ट गर्नु पर्यो है। नागरिकतामा रहेको विवरणहरू चाहिँ हजुरहरूले स्थायी ठेगाना अन्तर्गत इनपुट गर्नुपर्ने हुन्छ। वडा नम्बर कति हो त्यो इनपुट गर्नु पर्यो हैन। ठाउँको नाम के हो त्यो पनि अनिवार्य इनपुट गर्नु पर्यो है। त्यस्तै हजुरहरूको प्रेजेन्ट एड्रेस के रहेको छ, यदि नागरिकतामा भएको एड्रेस नै सेम छ भने हजुरहरूले यसमा यो बटनमा क्लिक गरेर अगाडि बढ्न सक्नुहुनेछ। अन्यथा अहिले हजुरको नागरिकतामा दैलेख ठेगाना छ र सुर्खेत शाखा चुज गरेर खाता खोलिरहनु भएको छ भने हजुरको पक्कै सुर्खेतमा प्रेजेन्ट एड्रेस हुन्छ हैन। त्यो एड्रेस हजुरहरूले यहाँ इनपुट गरेर अगाडि बढ्नुहोला। जस्तै यहाँ कन्ट्री सिलेक्ट गरौँ, कन्ट्रीमा नेपाल, अनि प्रोभिन्समा हजुरहरूले यहाँ प्रोभिन्स सिलेक्ट गर्न सक्नुहुनेछ, कर्णाली प्रोभिन्स। डिस्ट्रिक्टमा चाहिँ हजुरहरूले यहाँ सुर्खेत, अनि गाउँपालिका नगरपालिकामा पनि यहाँ हजुरहरूको कुन हो त्यो सिलेक्ट गर्नु पर्यो। वीरेन्द्रनगर म्युनिसिपालिटी, वार्ड नम्बर कति हो 8 होइन। त्यसपछि हजुरले यो ठाउँको नाम पनि यहाँ क्लिक गर्नु पर्यो। मैले क्लिक गरिसकेँ। त्यसपछि हजुरको पत्राचार गर्ने ठेगाना के छ यो इनपुट गर्न सक्नुहुनेछ हैन। यो चाहिँ सबै in case of foreign national भनेको यो विदेशी नागरिकको हकमा चाहिँ है, माथि हजुरले विदेशबाट खाता खोलिरहनु भएको छ भने त्यसमा यिनी डिटेलहरू भर्नुपर्ने हुन्थ्यो। अहिले चाहिँ हामीलाई आवश्यक परेन। र अर्को महत्त्वपूर्ण कुरा भनेको चाहिँ एकाग्र परिवारका सदस्यहरूको विवरण भर्ने हैन। हजुरले 3 पुस्ती विवरण अनिवार्य रूपमा भर्नुपर्ने हुन्छ। यहाँ एस्ट्रिक एस्ट्रिक पनि छ है। यदि हजुरहरूले एकाग्र सदस्यका व्यक्तिहरूको केही डकुमेन्ट नागरिकता नम्बर थाहा छ भने हजुरले यहाँ इनपुट गर्न सक्नुहुनेछ। अन्यथा चाहिँ हजुरहरूले नाम इनपुट गरेर अगाडि बढ्नुपर्ने हुन्छ। म सोही अनुसार अगाडि बढिरहेको छु। हजुरले पनि आफ्नो बुवाको नाम, आमाको नाम, बाजेको नाम इनपुट गरेर अगाडि बढ्नुपर्ने हुन्छ।
त्यस्तै आमाको नाम, मैले यहाँ तीन पुस्ती विवरण भरिसकेँ र हजुरहरूले पनि यो अनिवार्य रूपमा इनपुट गरेर अगाडि बढ्नुहोला। र अर्को तल रहेको छ खाताको उद्देश्य के हो हैन, के को लागि खाता खोलिरहनु भएको, हजुरले बचतको लागि हो कि स्यालेरीको लागि हो कि त्यही अनुसार क्लिक गर्न सक्नुहुनेछ। सिम्पल मैले बचतमा क्लिक गरेँ। र यदि हजुरहरू हैन कुनै पेसा व्यवसायमा संलग्न हुनुहुन्छ भने त्यसको डिटेल यहाँ इनपुट गर्नुपर्ने हुन्छ। र आम्दानीको स्रोत के हो हजुरले त्यही अनुसार यहाँ इनपुट गर्नुपर्ने हुन्छ। र यहाँ अरू सोधेको छ औसत वार्षिक आम्दानी कति हुन्छ त हजुरहरूको, यो सिलेक्ट गर्नुपर्ने हुन्छ है। मैले अप टु 5 लाखसम्म क्लिक गरेँ। र वार्षिक कारोबार कति हुन्छ, हजुरले आफ्नो खाता खोलिसकेपछि खातामा राख्दा झिक्दा कतिसम्म वार्षिक अनुमानित कारोबार हुन्छ त्यो चाहिँ यसमा इनपुट गर्नुपर्ने हुन्छ। Up to 10 lakh, up to 25 lakh यिनीहरू हजुरले कुन हुन्छ अनुमानित राख्नुपर्ने हुन्छ। र कारोबारको सङ्ख्या वर्षभरिमा कति जति हुनसक्छ हजुरले अनुमानित यहाँ इनपुट गरिदिनु होला हैन। मैले चाहिँ अप टु 100 ट्रान्जेक्सनसम्म चाहिँ लेखेँ, क्लिक गरेँ। त्यस्तै खाताको विवरण चाहिँ मासिकमा क्लिक गर्ने र अन्य सेवा तथा सुविधाहरू आवश्यक अनुसार छनौट गर्नुहोला भनेको छ। एसएमएस चाहिँ सबैलाई आवश्यक परिहाल्यो। अहिलेको जमानामा मोबाइल ब्याङ्किङ चाहिँ सबैले प्रयोग गर्नु नै हुन्छ। र हजुरहरूले खातासँगै डिम्याट अकाउन्ट पनि चाहिएको छ भने सजिलैसँग यसमा क्लिक गरेर हजुरहरूले अगाडि बढ्न सक्नुहुन्छ। त्यस्तै एटिएम कार्ड चाहिएको छ भने यसमा क्लिक गरेर अगाडि बढ्नुहोला। र अर्को चाहिँ रहेको छ हजुरको ठेगाना सम्पुष्टि गर्ने थप कागजातहरू के छ, यिनीहरूमध्ये कुनै छ भने हजुरहरूले यसमा क्लिक गरेर अगाडि बढ्नुपर्ने हुन्छ। जस्तै प्यान कार्डमा क्लिक गरेँ मैले। र अदर डिटेलहरू यहाँ सोधेको छ, हजुरहरूले सर पढेर यसमा टिक लगाएर अगाडि बढ्न सक्नुहुनेछ हैन। तपाईँको पेसा के हो हैन, पेसा त्यही अनुसार विद्यार्थी हो भने विद्यार्थीमा क्लिक गरेर अगाडि बढ्ने हैन। त्यस्तै यहाँ स्वरोजगार हुनुहुन्छ भने त्यही अनुसारको क्लिक गर्ने, इनपुट गरेर अगाडि बढ्ने। अतिरिक्त खाताको जानकारी हैन, के तपाईँ संलग्न परिवारको यसमा खाता छ वा छैन, छ भने यसमा क्लिक गर्ने हैन। अन्य ब्याङ्कमा खाता छ वा छैन भनेर सोधेको छ, छ भने कुन ब्याङ्कको खाता हो, ब्याङ्कको नाम र खाता नम्बर यहाँ इनपुट गरेर अगाडि बढ्न सक्नुहुनेछ हैन। यी सम्पूर्ण डिटेलहरू सोधेको छ, हजुरहरूले सर र पढेर त्यही अनुसार टिक लगाएर अगाडि बढ्न सक्नुहुनेछ। र अर्को महत्त्वपूर्ण कुरा भनेको चाहिँ यहाँ नोमिनी इच्छाको व्यक्ति यदि हजुरहरूले राख्न चाहनुहुन्छ भने इच्छाको व्यक्ति राख्न सक्नुहुन्छ। यहाँ भनेको छ मेरो शेषपछि मेरो खातामा रहेको रकम भुक्तानी लिन मैले उल्लेखित व्यक्तिलाई इच्छाको व्यक्ति नियुक्त गरेको छु। यदि इच्छाको व्यक्ति राख्न चाहनुहुन्छ भने त्यसको सम्पूर्ण डिटेलहरू हजुरले यहाँ भर्न सक्नुहुनेछ। र इच्छाएको व्यक्ति नाबालक छ मेरो मृत्यु भएमा मैले उल्लेखित व्यक्तिलाई इच्छाको व्यक्तिको तर्फबाट भुक्तानी लिन नियुक्ति गरेको छु। यदि त्यस्तो राख्न मन छ भने हजुरहरूले यसमा क्लिक गरेर अगाडि बढ्नुहोला। र सम्पूर्ण डिटेलहरू भरिसकेपछि हजुरले सेभ एन्ड कन्टिन्यू बटनमा क्लिक गरेर अगाडि बढ्न सक्नुहुनेछ। र कुनै मिस्टेक भएपछि हजुरहरूले चाहिँ अगाडि बढ्न दिँदैन, त्यो मिस्टेक सुधारेर अगाडि बढ्नुपर्ने हुन्छ। र अर्को आइसकेको छ यहाँ चाहिँ डकुमेन्ट अपलोड गर्नुपर्ने। मैले सुरुमा नै भनेको थिएँ हजुरलाई खाता खोल्दा के के डकुमेन्ट आवश्यक पर्छ भनेर, यी डकुमेन्ट हजुरहरूले यहाँबाट इनपुट गर्नुपर्ने हुन्छ। अब यो फोटो, यहाँ फोटो सिलेक्ट गर्नुपर्ने छ। फोटोको लागि यसमा क्लिक गरेर हजुरले कहाँ फोटो राख्नुभएको छ त्यसमा क्लिक गरेर अगाडि बढ्नु होला। मैले यहाँबाट फोटो ल्याएँ है, हजुरहरूको पनि आफूले कुन फोल्डरमा राख्नुभएको छ त्यो फोल्डरमा क्लिक गरेर ल्याउन सक्नुहुन्छ। जस्तै यहाँ नागरिकताको अगाडि भनेको छ, यसमा क्लिक गरेर हैन मैले यहाँ गरेँ। त्यस्तै नागरिकताको पछाडिको भाग पनि मागेको छ, मैले त्यो पनि ल्याइहालेँ। र अब अर्को रहेको छ सिग्नेचर अपलोड। हजुरले अगाडि भने जस्तै गरेर सिग्नेचरको पनि फोटो खिचेर राख्नुभएको होला, मैले त्यो सिग्नेचर पनि ल्याइहालेँ। यति ल्याइसकेपछि हजुरहरूले सेभ एन्ड कन्टिन्यू बटनमा क्लिक गर्नुपर्छ है। अरू चाहिँ हजुरले इच्छाको व्यक्ति राख्नु भएको छ भने त्यो चाहिँ त्यसको सबै यो डकुमेन्ट पनि यहाँ अपलोड गर्नु पर्यो, नभएपछि सेभ एन्ड कन्टिन्यू बटनमा क्लिक गरेर अगाडि बढ्नुहोला। यहाँ चाहिँ सबै टर्म एन्ड कन्डिसनहरू रहेको छ, यो सम्पूर्ण हजुरहरूले पढेर हैन बुझेर यसमा I एग्रीमा क्लिक गरेर अगाडि बढ्नुपर्ने हुन्छ। सेभ एन्ड कन्टिन्यूमा क्लिक गर्नुहोला। र एकपटक चाहिँ हजुरहरूले भरेका सम्पूर्ण डिटेलहरू ठिक छ कि छैन भनेर यहाँ चाहिँ रिभ्यू गर्नुपर्ने हुन्छ र त्यस पश्चात हजुरहरूले सबमिट गर्न सक्नुहुनेछ। र कुनै बिग्रेको अवस्थामा चाहिँ हजुरहरूले यहाँदेखि चाहिँ हेर्दै गएर सच्याउन सक्नुहुनेछ, सच्याएर अगाडि बढ्न सक्नुहुनेछ। सबै ठिक भएमा हजुरहरूले सबमिटमा क्लिक गरेर ओकेमा क्लिक गरी अगाडि बढ्न सक्नुहुनेछ। र ओके गरिसकेपछि हजुरहरूको यो रेफरेन्स कोड रहेको छ, यो रेफरेन्स कोड चाहिँ हजुरहरूले सेभ गरेर राख्नुहोला र पछि ब्याङ्कको तर्फबाट कुनै केही बिग्रिएको छ, सच्याउनु पर्ने छ भनेर फोन आएको खण्डमा चाहिँ हजुरहरूले चाहिँ यसमा चाहिँ यो रेफरेन्स कोड प्रयोग गरेर चाहिँ सजिलैसँग हजुरहरूले सच्याउन सक्नुहुनेछ। जस्तै यसमा यो रेफरेन्स कोड राखेर हजुरले एसेट सेभ your एप्लिकेसनमा यहाँ चाहिँ यो रेफरेन्स कोड इनपुट गरेर हजुरहरूले आफ्नो जन्ममिति इनपुट गरेर चाहिँ यो सजिलैसँग सच्याउन सक्नुहुनेछ। यसरी साथीहरू हजुरहरूले घरमै बसेर कुनै पनि ब्याङ्क अन्तर्गत रहेर सजिलैसँग अनलाइन खाता खोल्न सक्नुहुनेछ। अनलाइन खाता खोलिसके पश्चात हजुरहरूको मेलमा आएको अकाउन्ट नम्बर प्रयोग गरेर हजुरहरूले सजिलैसँग उक्त अकाउन्टमा जुनसुकै ठाउँबाट पनि रकम जम्मा गर्न सक्नुहुनेछ। तर साथीहरू एकपटक चाहिँ हजुरहरूले आफ्नो ब्याङ्कमा गएर आफ्ना यी डकुमेन्टहरू जस्तै नागरिकता, फोटो, राष्ट्रिय परिचय पत्र, ठेगाना पुष्टि गर्ने डकुमेन्ट लिएर भेरिफाई गर्नुपर्ने हुन्छ। र ब्याङ्कमा जाँदाखेरि चाहिँ हजुरहरूले आफ्नो अकाउन्ट नम्बर दिएर चाहिँ उक्त एप्लिकेसन प्रिन्ट गर्न लगाउने र डकुमेन्ट पनि पेस गरेर दिँदाखेरि चाहिँ हजुरहरूलाई आगामी दिनहरूमा चाहिँ उक्त अकाउन्टबाट चेकद्वारा रकम लिन चाहिँ कुनै पनि समस्या हुने छैन। साथीहरू आजलाई यति नै। कुनै हजुरहरूलाई समस्या भएमा कमेन्ट बक्समा उक्त समस्या उल्लेख गर्नु होला। आजलाई यति नै। ज्ञान बढाउँ, अघि बढौँ। धन्यवाद।